रिसाउनु नरिसाउने भए भन्छु न त भन्दिनँ। मेरो यो धोती फुत्का फुत्की गऱ्यो भाइ, रिसाउनु न।
आया गर्मी हुन्छ, किन रिसाउने हो र भने खन्ना पनि वाङ वाङ।
तपाईँ यति राम्री हुनुहुन्छ है, क्युट हुनुहुन्छ क्या। अनि भेना क्या भेना,
अनि के त भेना,
गाली गर्ने हो कि?
अनि के भयो त? मेरो भेना ठिक त छ त।
तपाईँभन्दा त बुढै लाग्यो भाइ मलाई त।
बुढाको भएर के भयो त? गर्ने काम गरिहाल्छ के अरे?
अब ए सबै गर्छन्,
अनि गर्दैनन् त, भात पकाउँछन्, तरकारी पकाउँछन्, पानी ल्याउँछन्, बुढी तिमीलाई थकै लाग्यो होला भन्छन्,
ए त्यति मात्र,
सबै गर्छन्।
अरू काम गर्छन् गर्दैनन् भने के? अनि के म त बसेँ यहाँ काम गर्दै गरौँला नि, हुन्न? ए सुन न, सबै काम त बुढाले गर्दा रहेछन् होइन, ए अर्को काम गर्छन् कि गर्दैनन् भनेर क्या
पागल बाउलाई भयो कि क्या हो?
मैले सोध्न नपाउने आफ्नो साथीलाई।
मेरो बुढाले त सारा संसार गर्छन्, मलाई त रानी बनाएर राखेछन्, रानी। के कुरा गरे होला यिनी बन्द सन्द पनि सबै बुढाले रोपेका। ए बन्द खाने बेला भयो। आइया अहिले मैले यहाँ कोदालो खने थाहा पाएँ भने ओहो मेरी बुढी किन हैरान गरेको भनेर यहीँ आइपुग्छन्।
त्यस्तो ल त्यो मैले माने के, बुढा मायालु पनि रहेछन्, सबै रहेछ होइन, त्यतिले मात्र पुग्छ र भनेको। अय कि कसो
अनि अरू के चाहियो त? खाना देखान्, लाउन देखान्, काम फिट्टीको केही गराउँदैनन्, सबै कुरा गर्छन् नि।
मलाई फेरि अलिक कसो कसो लाएर सोधेको नरिसाउनु होइन। दाइ चाहिँ अलि बुढो बुढो नै देखेँ क्या मैले,
बुढो भएर के भयो त? गर्ने काम गरिहाल्छन्, भात पकाउँछन्, तरकारी पकाउँछन्, चिया पकाएर बेडमा ल्याइदिन्छन्।
हुन त है त्यति माया गर्ने बुढो रहेछन्, तर
अनि किन तिम्रा बुढाले चाहिँ भात पकाउँदैनन् र?
मेरो बुढाले त केही पकाउनन् भाइ, दिक्क लाग्छ मलाई त।
ल अचम्म भने।
हो के साँच्ची, तर माया चाहिँ गर्छन् बेसकरी हेर, अरू काम गर्दैनन् होइन। मैले सोध्न खोजेको तिम्रो बुढाले कति माया गर्छन् भनेको के, बुझ न मिलाएर।
माया गर्छन्।
हो
तिम्रो बुढाले चाहिँ कति गर्छन् त?
मेरो बुढाले
तिम्रो बुढाले त के हो, केही कुरा केही काम गर्दैनन् कि क्या हो यसो?
काम पनि गर्छन्,
अनि शङ्खा त त्यस्तै गरेर सोध्छौ त।
नै काम पनि गर्छन्।
तिमीलाई यो खन्न बोलाएको कि तिम्रो बुढाले के काम गर्छन्, तिम्रो बुढाले के गर्दैनन् भनेर बोलाएको?
अनि हामी दुइटै दिदीबहिनी भएर सल्लाह गर्न नपाउनु आफ्नो आफ्नो बुढाको कुरा।
अनि सल्लाह पनि कस्तो खालको हो त त्यो सल्लाह पनि?
मैले सोधेको सल्लाह नराम्रो छ र
अनि खोइ के भनौँ र अब, बुढा भयो भने जाति छन् मेरा बुढा चाहिँ।
यस्तो क्या हो? ए मलाई चाहिँ अलिक खल्लो खल्लो लाएर सोधेको मैले, नरिसाउनु होइन, भेनाजुको मेसिनले काम गर्छ गर्दैन भनेर।
मिसिन के मिसिन होइन, बाउलाई कि क्या हो पागल?
मेसिन क्या, मेसिन भनेको मिल पनि भयो, अनि हुन्छ नि त, लुगा धुने मेसिन भयो, वासिङ मेसिन, कस्तो कुराहरू।
किन भेनाजुसित एकचोटि ट्राई गर्ने त?
यता मेरै बुढो छ नि काफी के भेना कति माथि कि भाइ,
अनि के त अनि भन्न खोजे के त अनि?
त्यस्तो होइन यार, मेरै बुढो छन् होइन।
यसका यिनी बाङ्गेर टिङ्गा कुरा यहाँ यति खन्नु पर्ने।
नै म यता सुन न, खनमला नि कति हतार हो भने त्यहाँ छ त, भन न नढाँटिकन बाई एकचोटि, कस्तो सुन्न मन लाग्छ मलाई त। तिम्रो बुढाको मान्छे लुते लुते रहेछन्, बुढो बुढो रहेछन्, नक्कली कपाल लाएर हिँड्ने रहेछन्, पुरै तक्ली रहेछ भेना, मलाई थाहै थिएन साँच्ची। अस्ति चिया पसल के अरे ह्यान्सी त छन् बुढो भयो नि, चिया पसलमा गएको होइन, भेना चिया खाँदै रहेछन् के, एउटा मान्छेले त भेनाजुको जुम्रा हेरे चाहिँ गरेर त फत्त कपाल तानिदिएको भने म त हेरे हेरे भएँ, कपाल त पुरै चिल्लै
कति ह्यान्सी छ मेरो बुढो। अनि के हो त, भाग्यमानीको त कपाल त्यस्तै त हुन्छ, तालु खुइलिन्छ अरे भाग्यमानीको, अभागीको टाउकाभरि कपाल हुने त।
हो। ए त्यही भएर तिमी भाग्य मान्छे छौ, कान्नाभरि सुन लगाइछौ, मोटी घाँटी छौ होइन।
लाछु त। ओइ खन्न आएको खनम भाइ, के कुरा गरेको यस्तो च्या त पागल नि जस्तै रमाइलो।
ए ल उठेँ म त, रमाइलो नि कस्तो मान्छे होला।
अनि के मिसिन के कुरा गरेको त है त्यस्तो?
मेसिन नि मेसिन, सबै त्यही मेसिन हुँदैन क्यारे, मेसिन त मेसिनै हो।
छ्या मार्छन् भाइ अहिले बुढा आएर।
केही गर्दैनन् तिम्रो बुढाले, नगरौ।
बुढा आए त खनिदिन्थ्यो होला, कहाँ गएको नि?
तिम्रो बुढाले यहाँ तिमीलाई खनिदिन्छन् अनि म चाहिँ कहाँ,
अनि मलाई खन्ने हो त बारी खन्ने?
म त झुकेर तिमीलाई खनिदिएँ भने म कहाँ
मलाई खन्ने रे, बारी खन्छन् नि बाउलाई कि क्या हो यो?
बाउलाई होइन यार, ल ल खन।
अनि तिमीहरूको चाहिँ के छ, बुढाबुढीको कस्तो छ हालखबर, के गर्छौ?
मेरो राम्रै छ, ठिकै छ, अलि मेरो बुढो घोसेछ है,
अनि घोसे अरू त अनि तिमीले सोधे जस्तो काम त सबै गर्छन् होला नि।
काम गर्छन्, काम गर्छन्।
माटो पर्यो क्या हो भाइ यहाँ पनि।
माटो पऱ्यो भेनालाई धोइदेऊ भन नि बेलुका,
ए कति उत्ताउली भएको थियो छ्या।
धोइदिइहाल्छन् के कृपाले। मेरो बुढी मेरो डार्लिङ भन्दै आउँछन् होला है, है आउँछन्।
माया त गर्छन् बिचरा, बुढो बुढो भयो नि, केही छैन।
राति कति बजी सुत्छौ नि? भन न, के हो र, सोध्न नहुने हो र?
होइन के कुरा
दुईटीमा दुईटी त खाउने हामी यहाँ।
अनि भात पकाउँछौँ, खान्छौँ, ओछ्यानमा जान्छौँ, सुत्छौँ, एकछिन कुराकानी गर्छौँ, गफगाफ गर्छौँ, आफ्नो काम सिद्धेपछि सुत्छौँ।
ओहो कति छाडा बोलेका मरीहरू। हेत्तेरिका, यिनीहरूले मेरो त बेइज्जतै गर्छन् कि क्या हो। ल हेर त्यो साली झन्, साली के भयो कि त्यो? ल म बिहा गरिसकेँ साली, पहिला पहिला जिस्कै जिस्कै। ल हेर त्यहाँ दिदीसँग उब्री उब्री कुरा गरेकी। यिनीहरूले निको चाला गरेनन्, अब बेइज्जतै हुने भयो। त्यहीँ गएर म कुरा गर्छु यिनीहरूलाई। अब
साह्रै राम्री छौ यार।
साह्रै राम्री छु अब, खै बुढाले मन पराएर ल्याए त भगवान्ले राम्री नै दिया रहेछन्। तिमी पनि त राम्री छौ त, उहाँ बुढाले त मेरी बुढी असल छे ज्ञानी छे भन्छन् अरे मेरो बुढासित।
म ज्ञानी छैन त, तपाईँलाई थाहा छैन त, यति ज्ञानी छु, काम गरिछु, कुरा मिठा मिठा गरिछु।
एउटा बन्द लाने भयो लैजाऊ के रे, अलि खाने बेला भए छैन, ऊ त्यो पल्लो छेउको एउटा भयो कि त्यही लाने भयो लैजाऊ।
अहिले लैजाउँला एउटा टिप्यौ न, लान्छु कि अहिले पछि, पहिला काम गर्नु पर्यो, मिठा मिठा कुरो सोध्न पर्यो, के कसो?
के सोध्नु, यी खन्न आएको एउटा मेलो छैन, गफ अब के हो, कतिखेर सुत्यौ र कतिखेर उठ्यौ भन्छौ।
ए मलाई सोध्न मन लागेको थियो अस्ति भाइ, सोध्न नपाउने हो र।
अचम्म बङ बङ खन्ला भने त लु त्यस्तो पो छ।
कस्तो ज्वरो आयो मलाई, तिमीलाई थाहा छैन, औषध ल्याइदेऊ भेनालाई, औषध ल्याइदेऊ भन न।
ज्वरो आएको भए अनि ज्वरो आएको भए किन खन्न, तिम्रै बुढाले ल्याइदिएला नि, मेरो बुढाले ल्याइदिए औषधि हुन्छ र?
हुन्छ त, औषध त औषधि नै हो नि, औषध त औषधि नै हो। जसले त्यहाँदेखि खाएर सुत्यो भने सन्चो हुन्छ। त्यस्तो ज्वरो आएको छ म त।
साह्रै ज्वरो आयो क्या हो, के राति बुढाले दुःख दिए क्या हो?
त्यस्तो चाहिँ होइन के, कति पागल चाहिँ। यस्तो बुढेसकाललाई कहाँ दुःख दिने हो, भरै बुढी भइसकेँ होइन।
यो साडी लाएर पनि भएन भाइ, यो साडी लाएर पनि खन्न असजिलो भयो। तिमीले झन् खन्दै खनिनौ,
खनी छु म अलि, के शरीर अलिक कमजोर भएको जस्तो फिल भएर अनि कुरा गरेर रमाम भनेर के एकछिन, त्यही हो।
मुला पनि यत्र भएछन्।
हो नि, मुला छ, मुला फेरि कत्रो बनाएको के,
यो के विधि उत्ताउली भए कि भने?
मुला हेर न कत्रा कत्रा। यो बन्दा फेरि यत्रो यत्रो मुला सप्रिने ठाउँमै बन्दा सप्रिएन ल भन त।
बन्द यिनी कोलिला भएर नि ऊ पर पर ठुल्ठुला भएछन्, मुला चाहिँ सप्रेको खन् छन चाहिँ यिनी फुलेर यस्ता भए।
जे होस् एउटा कुरा के, जे होस् तिमी फरासिली छौ कि, एकदमै मनमा पाप छैन होइन, बङबुङ भन्छौ अनि मलाई खुसी पनि लाग्छ। मैले दिदी पनि भन्छु, तिमी पनि भन्छु होइन, माइन्ड चाहिँ नगर्नु ल।
किन माइन्ड गर्नु र गर्न त मजाक मजाक दिदीबहिनीमा ठट्टा मजा हो नि।
हो नि, त्यही त रमाइलो लाग्छ क्या मलाई तिमीसँग कुरा गर्नलाई, त्यही भएर पनि हो के।
ठिक छ त, तर मेरो बुढाले फेरि के उत्तौली भएर यस्ता कुरा गरेका भन्लान् के फेरि सुन्यो भने।
भेनाले सुन्दैनन्, भेना आउँछन् र अहिले
आउँदा आउँदैनन् कतिखेर कहाँ मेरो बुढी कहाँ गयो भनेर खोज्दै आउन नि सक्छन् नि, खेतमा गएकी छ कि भनेर।
हो त नि, फेरि दुइटी भएर नचाहिने नचाहिने कुरा गरेर बस्छन् भनिदियो भने है के गर्ने, जाने कि अब भोलि खनौँला नि त होइन,
त्यही त भने त यति खने छैन भोलि खनौँला रे, लौ देख्छौ
भोलि आएर
खन्ली भनेर लिएर आए, आफू उसै नसक्ने।
के अरे भोलि आएर खनौँला, भेनालाई पनि बोलाउँला, मेरो बुढोलाई पनि बोलाउँला, मिठा मिठा कुरा गरौँला, यति त उत्तिखेर सकिन्छ। ओ भेना, भेना नमस्ते।
आयो मेरा बुढा।
नमस्ते। यिनीहरू त यहाँ पो आएर छन्, म खोजा खोज्दै छु।
ए यो तिम्रो सालीले यहाँ के के मलाई त उखुल पुखुल के हो के हो,
हो र
अनि तिमीलाई कसले बारी खनाउने, किन बारी खनाएको तिमी?
भेना, धेरै माया नगर्नु न, मेरो मन दुख्छ का।
ए किन दुख्नु तिम्रो मन?
अनि माया गरे नि घरभित्र माया गर्नु का, म यहीँ छु नि त साली पनि।
यहाँ सबै धुलै धुलो।
सालीलाई चाहिँ घर बाहिर चाहिँ सालीलाई माया गर्ने हो?
सालीको त सुन है, सालीको त बुढो छ नि, दिदीलाई नै माया गर्नु हो होइन।
हो ल ल, घर बाहिर चाहिँ तिमीलाई माया गर्छु, घरभित्र दिदीलाई माया गर्छु हुन्न?
ए हेर त दिदी,
तिमीहरूको कुरा मैले सबै सुनेको छु यहाँ अघि।
हो र
अनि घरभित्र चाहिँ दिदीलाई भेटौँला, घर बाहिर सालीलाई भेटौँला। ल हिँड घर जाउँ, अब काम छ।
ए आफू कस्तो धुलै धुलो भयो यहाँ काम गरेर।
दिदी नरिसाल, भेनाले नुहाइदिन्छन् के भरे
ल हिँड हिँड, अब घरमा गएर हात गोडा धुला, हिँड ल हिँड। ल ल साली धेरै उताउली नभन फेरि।
आएर। होइन भेना नुहाइदिनु है, मजाले साबुन लाई लाई मैल माडी माडी है, बिचरा माया गर्नु।
ल ल यसो कहाँ माडेर लगाइदिउँ, ल जाउँ।
है।
गरिहाल्छु नि, तिमीले भन्नुपर्छ।
कोदालो कोदालो लिएर आउनु है बुढा।
ल
ल
यदि माया गर्ने बुढो पाएको छु।
मलाई कति थाहा के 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 भन्छ भन्छ उहाँ के के सोचे।
जिस्काएको के भेनाजु
यसले उत्ताउली के पहिलादेखि, अब यस सानो हुँदा हामी ससुराल जाँदा यसले जिस्काउँथ्यो मलाई, अब अहिले त ठुली भएर यत्रो भएपछि के नजिस्का हो नि।
हो नि, जिस्काउने बेलै हो नि है भेना।
ल जाउँ
भेनालाई लाइन हान्न नमिल्ने, घर बुढो छ, के गर्नु, नरिसाई दिदी।
ठिक छ।
यस्तो भएछ नि उहाँ के के भनेको छ त्यसले भेनाजुले के के काम गर्छौ, कतिखेर सुत्छौ, कतिखेर उठ, के भयो कि बाउलाई कि के हो, पागल भएर कति माया गर्छन् अरे।
भने कति उत्ताउली भयो कि यो कि त नि यो बाउलाई यो हो भने